हजुरहरूले चाहिँ मेरो भ्लग चाहिँ कहाँ कहाँबाट हेर्नुहुन्छ भनिदिनुहोस् है। Hi guys, so I am cooking right now. So I'll cook dal and some vegetables fry, because without dal my brothers, they don't like to eat. Anyway guys, happy Durga Puja to everyone. Right now festivals happening in my home. हम पूरा busy, like we were just busy cleaning. I know, हमारा घर हमेशा क्लीन तो रहता है, मैं हमेशा क्लीन तो करती हूँ, लेकिन हमारा क्या होता है, हम जब भी फेस्टिवल्स आता है तो जितना भी क्लीन होने से भी हम लोग का वो वाइब्स लेने के लिए हम लोग क्लीन करते हैं घर। तो आज भी वही बिजी था हम, घर क्लीनिङ साफ साफ करते करते दिन चला गया। अभी खाना बना रही हूँ और कल भी काम है। और आप लोग का बताइए कैसा है? बहुत बड़े हो गया। I'm grown up, but still जब भी फेस्टिवल्स बोलता है ना तो feelings feel so good यार, अच्छा लगता है। मतलब I know it's not gonna happen like before, but still. My favorite song. Hi, hi everyone, नमस्ते। र यो सबै राम्रै छ होला, खुसी छ होला है। आज चाहिँ म नेपालीबाट भ्लग बनाउँछु है गाइस। म नेपालीबाट भ्लग बनाउँछु किन भन्दा अब दसैँ आयो नि है, दसैँ आयो, पुरा अब दसैँ दसैँ भइरहेछ है। अनि हजुरहरूको दसैँ चाहिँ कस्तो हुँदैछ? म चाहिँ अहिले खाना बनाउँदैछु। आज हाम्रो यहाँ चाहिँ दसैँ चाहिँ पुरै आइरहेको छ है। घर साफ सफाइ, अब घरहरू चाहिँ अब साफ सफाइ भन्दा अब जहिले नै साफ सफाइ नै हुन्छ होइन, तर दसैँ तिहार आउँदा चाहिँ अब कस्तो त्यो साफ सफाइ गरेन भने चाहिँ हुन्छ नि, फिलै हुँदैन रहेछ क्या। अनि हिजोदेखि यत्तिकै यत्तिकै घर साफ गर्दै बसिरहेको छु म चाहिँ। अनि राम्रो आउँदैछ। अनि अब यति ठुलो भयो है, अब ठुलो भए पनि जब दसैँ तिहार भन्दाखेरि त कस्तो मजा हुन्छ क्या, अब लाइक कस्तो राम्रो फिल हुन्छ है। अनि हजुरहरूको भन्नुहोस्, दसैँ तिहार, नवरात्रि कस्तो हुँदैछ है? नवरात्रि हाम्रो यता चाहिँ अब मन्दिरमा त गरेको छ, कीर्तनहरू चाहिँ हुन्छ, तर म चाहिँ ट्राभल गरेको गरेको भएर नि त जानै पाएको छुइनँ। मैले फिलहाल अहिले चाहिँ लौकाको सब्जी, लौका र दाल, लौका र दाल बनाउने। अब दाल चाहिँ हाम्रो घरमा चाहिँ दाल बनाएन भने चाहिँ भाइहरूले खानै मन, दालै साह्रै मन पराउँछ नि त। अनि दाल चाहिँ बनाउनु पर्यो। अनि दाल बनाएर अलिकति के फ्राई गर्नु पर्यो भेजिटेबल्सहरू। अहिले त मासुहरू पनि खानु घरमा खाएको छैन है। अब मासुहरू त त्यही अब दसैँ तिहारमा होला। अनि योपालिको दसैँ तिहारमा के खाने हो त? हामी चाहिँ हाम्रो घरमा चाहिँ दसैँको पूजाहरू लगाउँदाखेरि मासुहरू चाहिँ काट्दैन हामीले चाहिँ। हामीले मासु काट्नु चाहिँ पहिल्यैदेखि छोड्यो। हामीले सिर्फ यस्तै बिना मासुको पूजा गर्छ हामी चाहिँ। हजुरहरूले चाहिँ कस्तो खालको पूजा गर्नुहुन्छ भन्नुहोस्, कमेन्ट्समा भनिदिनुहोस्। अब कतिको त दसैँको पूजामा मासुहरू काट्छ है, खसीहरू काट्छ, लाइक भोलिदेखि सायद काट्नु पनि थाल्छ होला। तर हामी चाहिँ काट्दैन, हामी चाहिँ भेज मतलब बिना मासु नै गर्छ। पहिला त पहिला बाबा हुँदा त गर्थ्यो, बाबा छैन अहिले। हामीले चाहिँ अब पहिल्यैदेखि छोडेको, हामीले मासु काट्नु चाहिँ गर्छ। अनि दसैँको दिनमा चाहिँ अब मासुहरू खान्छ। अनि हामी चाहिँ फेरि हाम्रो घरमा चाहिँ खसीको मासुहरू खाँदैन है, कुखुरा अनि अब कुखुरा अनि माछा है, माछा हाँस त्यस्तै खान्छ। खसीको मासुहरू खायो भने नि सिर्फ दादाले खानुहुन्छ, दादाहरूले खानुहुन्छ, सबैले खानुहुँदैन।
यस्तै छ जिन्दगी। अनि फेरि हाम्रो चाहिँ योपालि दसैँको दिनमा बिहा पनि भयो कि। मेरो कान्छा भाइले चाहिँ बिहा चाहिँ पहिल्यै गर्नुभएको थियो र उता बुहारीपट्टि चाहिँ गर्नुभएको थिएन। उता बुहारीपट्टि चाहिँ गर्नुभएको थिएन। अनि योपालिको दसैँमा टिकाटालो गरिदिने अरे। अनि दसैँकै दिन 2 तारिकमा हाम्रो त बिहा पनि पर्यो है। पुरै दुईपट्टि पो तयारी हुँदैछ हामी त यहाँ त। अब यसलाई पिचकरी दुई तिनवटा सिटी लगाएपछि पाक्छ है। अब चाहिँ उसमा चाहिँ यही यो खानुपर्छ होला, यो धेरै दिन भयो है। यसलाई फ्राई गरेर अलिकति यसलाई फ्राई गरेर खानुपर्छ। घरमा दसैँ आएको छैन, दसैँको भिडियो हेर्दै बस्दै यहाँ हेर्न, 8 बजिसक्यो, उठ्दैन हौ। ओइ अल्छे, दसैँ आयो त। Happy October from my home. My brother, laziest brother is still on the bed, guys. ओए, दसैँ आयो त। ओए, उठ्न जल्दी। Army, he wants to become army. Army बनिने मान्छे। 8 बजीसम्म पनि उठ्दैन हौ गाइस, कस्तो छ भने यो अल्छे। अल्छे बहादुर। दसैँको कपडा।
नखिच भयो।
दसैँको कपडा लगाएको अरे, आँचल छोटो भएर। आया गाइस, हाम्रो नि दसैँको कपडा आयो है। मेरो दसैँको कपडा हेर्नुहोस्, मैले के के अर्डर गरेको छु, हजुरहरूलाई देखाउने छु म अब। मेरो दसैँ कपडा। दसैँ आयो, दसैँ आयो। दसैँको कपडा गाइस, म देखाउने छु हजुरहरूलाई है। यो चाहिँ मेरो ब्लाउजको साडी हो, थाहा छैन कस्तो छ, ट्राई पनि गरेको छुइनँ है, आज मात्रै लिएर आएको। यो ब्लाउजको साडी, अब यो ठुलो हुन्छ जस्तो छ यार। यो चाहिँ मेरो आमाको दसैँको कपडा, दसैँको कपडा त आँचल छोटो भएछ। अब हाम्रो टेलरनीलाई अलिक कम्प्लेन गर्नु छ।
होइन, यो त सानो पो बनायो क्या फेरि?
हँ?
ठुलो पो बनाउनु लाग्यो।
उल्टा गर्नु त?
सानो भयो क्या त।
अनि यो चाहिँ मेरो मणिपुरी फनेक हो है गाइस। यो चाहिँ एक्चुअली आमाले दिनुभएको मन्दिरहरू जाँदा लगाउनु लागि। यो चाहिँ यस्तरी लगाउँछ। यो चाहिँ यो चाहिँ यस्तरी लगाउने खालको है गाइस।
होइन, यो त
इस, टिङ टिङ टिङ। यो चाहिँ मेरो मणिपुरी मैतै फनेक भन्ने छ यसलाई चाहिँ हो। मन्दिरहरू जाँदा एकदमै सजिलो हुन्छ लगाउनु, त्यही भएर यो हो। यो पनि नयाँ हो, सो दसैँकै कपडा जस्तै हो। अनि यो एउटा मैले पहिला इम्फाल जाँदा किनेको थिएँ हो, अलिकति लामो भयो। म चाहिँ होची मान्छे होइन, अलिकति लामो भयो नि यसलाई। अन्त यो चाहिँ, यो पनि मन्दिरहरू जाँदा है, मन्दिरहरू जाँदा लगाउँदा हुन्छ नि त। के भन्छ? अब मन्दिरहरू जाँदा, कहाँ कहाँ जाँदा चाहिँ फनेकै सजिलो हुन्छ नि त नि। यो भयो, यो पनि नयाँ कपडा हो, सो दसैँकै कपडा हो यो पनि। अब यो उल्टा पो लगाएछु मैले त। यो भयो एउटा। ये हो गया एक। और यो चाहिँ चुन्नी हो है गाइस, यो चाहिँ मणिपुरी। म चाहिँ के एकदमै कल्चर कपडाहरू मनपर्छ नि त मलाई चाहिँ, जे कोही होस्, चाहे मणिपुरी, नागा, नेपाली सबैको होस्, कल्चरल चाहिँ मनपर्छ। अनि सबै जातको कल्चर चाहिँ कपडा चाहिँ म चाहिँ किनेर राख्नु मन लाग्छ। अनि यो चाहिँ अलिक मतलब साह्रो उयो खालको रहेछ कि, अब अलिक सफ्ट खालको किन्नुपर्ने छ। यो चाहिँ अलिक घक्रक्कै खालको। हँ? हुन्छ? कुन त घक्रक्कै भयो कि, अलिक सफ्ट खालको किन्नुपर्छ जस्तो छन्। अनि यो चाहिँ मेरो जिन्स प्यान्ट हो है गाइस, यो दुईटा छ यस्तै खालको। ला, छोटो हुन्छ क्या हो? ए, होइन, हुँदैन रहेछ। लो है, टर्न जिन्स लगाएर हिँड्ने छु म अब डिसिङ डिसिङ गर्दै। This is my torn jeans.
सानो सानै छ नि यो, बढाउनु ठाउँ छैन रहेछ।
यो चाहिँ यस्तो भयो है।
अनि यो चाहिँ मेरो हाम्रो गुरुङको ड्रेस हो है, गुरुङको। ठिकै छ त नि आमा? यो चाहिँ हाम्रो गुरुङको फनेक हो, यो गुरुङको लेहेङ्गा कि यसलाई चाहिँ मैले यो सर्ट यस्तो खालको मुजा खालको बनाएको, इजीवाला लगाउने। ला, अनि यो चाहिँ कसरी लगाउनु? हँ? यसरी? अबे, सानो त हुँदैन। यो चाहिँ यस्तरी लगाउने है। अनि यो तानी फनेक तानी यसरी हुन्छ?
घाम भयो।
घामको लागि त भइहाल्छ नि। यस्तै हुन्छ र यो आमा?
अब त्यहाँ पोटुको बाँध्नु पर्यो।
यो चाहिँ यसरी लगाउने खालको हो गाइस। यहाँ चाहिँ यस्तो पटुका आउँछ है। हेत्तेरिका।
कब्जा छैन?
कब्जा खालको हुनुपर्ने हो नि त नि।
अन्त त्यो कसरी लाउनु अरे? ए, पोटुकामा ए, पेटीकोटभित्र लगायो नि। कसरी हुन्छ?
तर पनि भरे निकाल्नु सकेन। ए हा।
सबै निस्किँदैन के हो? सिलाइ निकाल्नु पर्यो। कहाँ सिलाउने?
यो भयो एउटा, यो चाहिँ पुरानै हो होइन, तर यसलाई यो मुजा मात्रै बनाएको, तर खै हो म त।
चाहिँ के गर्नु निकालेको अस्ति निकालेर हेर्नु भएन होला।
यो भयो एउटा। अनि यो चाहिँ मेरो साडी हो। ला, साडी पनि कचुक कुचुक छ त, भोलि लगाएर जाने साडी त। यो पनि एउटा जिन्स प्यान्ट हो मेरो। यो चाहिँ यस्तो खालको है, प्लेनवाला हो। टिक्सुङ टिक्सुङ। यति मात्रै हो गाइस, यति मात्रै हो यो पालिको सपिङ। ज्यादा छैन। यो पनि रेडिमेड बनाएको थिएँ, कस्तो हुने हो पनि। लु अब ट्राई गरौँ त, लु साडी ट्राई गरौँ त कस्तो हुँदो रहेछ।
यो एउटा निकाल्यो, सबै निस्किन्छ।
साडी ट्राई गरौँ ल गाइस, साडी।
पहिला त्यत्रो बिगार्दिएको थाहा थाहा, फेरि त्यस्तै बनाउँछ। पैसाको नाश। यो त रेडिमेड नभए पनि यतिकै लगाउँदा नि मजाले बस्थ्यो होला।
लु साडी लगाउने अब चाहिँ। लु है मेरो दसैँको साडी यस्तो आएछ गाइस। कस्तो भयो भयो, कस्तो भयो भयो, खै के भयो भयो। खै क्लिनै भएन हौ नि। याद रे हौ, याद रे।
तल भित्र बसेर
तान्दो रहेछ नि।
छैन त।
तर आँचल पनि लामै लगाउनु पर्यो नि यस्तो नि, यस्तो गरेर। यो के भएको यो? यो किन नबसेको यो?
कपडै त्यस्तै किन्छ नि।
मैले यस्तो यो कपडा किनेको होइन नि त साँच्चै त, मैले त स्लिङवाला आउँछ भनेको त यस्तो आयो भने।
त्यो खालि अनलाइनमा त्यस्तो।
I think असी this salwar same भन्न फसाएको त मानेर भयो नि। कलर चाहिँ राम्रो नि,
कलर राम्रो, त्यो 2 दिनमा कुचेर सबै तान्ने।
कलर चाहिँ राम्रो, तर खै हौ गाइस, त्यस्तो खास लागेन हौ यो कपडा त।
टेलरमा पनि पैसा कति।
तर यो त भइहाल्छ, यो त बटन्स लगाएको छैन नि त। मलाई चाहिँ यस्तो खालको सलवार मनपर्छ, एकदम फसाइँदा यहाँ आएन नि।
त्योभन्दा त मेरो यो हो मजा चाहिँ लाग्छ।
त्यो खै अर्को चाहिँ अघिको?
त्यो दिन त अरुणाको चाहिँ।
खालि नरमवाला भनेर अलिक होइन होला।
त्यो त मैले अस्ति लगाएँ। हँ? नरमवाला भनेर किनेको नि त मैले यो।
मैले पनि त्यो इमा।
त्यसमा त नरमै छ।
इमा हेर म नपिरको
के हाल्नु बाबा?
One.
So guys, इतना ही था दसैँ का ड्रेस, दसैँ का शॉपिंग।
मजाक कर रही हूँ, कुछ शॉपिंग वॉपिंग नहीं है, ऐसे ही हम लोग, ऐसे ही मैंने खरीदा था, वो आ गया था, अभी बना के अभी लगाना है, that's it. आप लोग का happy Dashain to everyone. I hope सबैको दसैँ राम्रो हुनेछ र राम्रो मनाउनेछ। दसैँको धेरै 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 शुभकामना सबैलाई नेहा गुरुङको तर्फबाट। हाई गाइस, अब भोलि चाहिँ डे 2 दसैँ। हाम्रो चाहिँ योपालिको दसैँ चाहिँ दसैँ मात्रै नभएर भाइको बिहा, म्यारेज पार्टी पनि हुनेछ र हाम्रो चाहिँ एकदमै marriage party plus Dashain combo हुनेवाला छ। सो म भोलिको भ्लगमा पनि तपाईँहरूलाई लानेछु र यसै गरी आजको भ्लगमा चाहिँ बाई गरेर भन्नेछु है। यसैमा यो भिडियो चाहिँ म अन्तिम गर्नेछु। धन्यवाद, बाई।